यदि तपाईको कुनै पनि बैंकमा खाता छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नै पर्छ, किनभने असोजभित्र केवाइसी अपडेट गर्नु भएन भने तपाईको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ लगायतका केही अनलाइन ब्याङ्किङ सेवाहरूमा समस्या आउन सक्छ। आजको यो भिडियोमा म तपाईलाई केवाइसी अपडेट किन आवश्यक छ, कुन कुन डकुमेन्ट चाहिन्छ, मोबाइलबाट कसरी अपडेट गर्न सकिन्छ र बैंकमा गएर तपाईले कसरी केवाइसी भेरिफाई गराउन सक्नुहुन्छ सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्। अब सबभन्दा पहिला कुरा गरौँ केवाइसी किन अपडेट गर्नुपर्ने हो। नेपाल राष्ट्र बैंकले अहिले ब्याङ्किङ प्रणालीलाई राष्ट्रिय परिचय पत्र यानि कि नेसनल आइडीसँग जोड्ने प्रक्रिया अगाडि बढाइरहेको छ। त्यसैले ब्याङ्कहरूले ग्राहकको विवरण अपडेट गर्न केवाइसी अनिवार्य बनाउन थालेको छ। यदि तपाईले समयमै केवाइसी अपडेट गर्नुभयो भने अहिले प्रयोग गरिराख्नु भएको मोबाइल banking, QR payment, fund transfer, online transaction लगायतका सेवाहरूमा पहिला जस्तै सहज रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तर यदि समयमै अपडेट गर्नु भएन भने केही डिजिटल सेवाहरू अस्थायी रूपमा सीमित हुन सक्छ। त्यसैले समयमै केवाइसी अपडेट गर्नु सबैको लागि राम्रो हुन्छ। अहिले सबै ब्याङ्कले अनलाइन केवाइसी सुरु गरिसकेको छन्, तर धेरै ब्याङ्कहरूले बिस्तारै मोबाइल ब्याङ्किङ एपभित्र केवाइसी अपडेटको सुविधा ल्याइरहेको छ। केही ब्याङ्कहरूले त भिडियो केवाइसी समेत उपलब्ध गराइसकेको छ। अब यहाँ मेरो मोबाइल स्क्रिनमा हेर्नुहोस्, मसँग लक्ष्मी सनराइज ब्याङ्क छ। अब म लक्ष्मी सनराइज लगइन गर्नुभन्दा पहिला यहाँ एउटा नोटिस भनेर हालेको छ। सबै ब्याङ्कले नोटिस हालिसकेको छ। तपाईँले लगइन गर्नुभन्दा पहिला नोटिस पढ्नुभयो भने कसरी र कहाँ भेटिन्छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र नम्बर यानि कि एनआइडी एड गर्नुपर्ने बारेमा सूचना जारी गरेको छ। अब त्यो कहाँ भेटिन्छ भने मोबाइल एप लगइन गरेर सर्भिस हबभित्र केवाइसी अपडेट मार्फत एनआइडी विवरण एड गर्न सकिन्छ भनेर लक्ष्मी सनराइजको हो। अरू अरू ब्याङ्कको त केवाइसी भनेरै लेखेर हुन्छ, तर यसको सर्भिस हबभित्र रहेको छ। आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला। यदि तपाईसँग लक्ष्मी सनराइज ब्याङ्ककै खाता छ भने स्मार्ट हबमा तपाईँ भेट्न सक्नुहुन्छ, या अरू ब्याङ्कको खाता छ भने केवाइसी अपडेट या त तपाईँको नोटिसमा पहिले नै लेखेको छ कहाँ भेटिन्छ भनेर है। मेरो लक्ष्मी सनराइजको यहाँ खाता छ, म स्मार्ट हबमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ केवाइसी अपडेट भनेर यहाँ लेखेको छ। केवाइसी अपडेट खोल्ने बित्तिकै तपाईँको नाम होइन, तपाईँको सबै कुराहरू यसमा अलरेडी आएको हुन्छ। यदि तपाईँले पहिला नै आफ्नो प्यान नम्बर दिनुभएको भए यसमा प्यान नम्बरको पनि डिटेल आउँथ्यो। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ NID detail not available, please add डिटेलमा एडमा क्लिक गर्नुहोला। यहाँ नेसनल आइडी नम्बर यानि कि तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर दिनुहोला र डकुमेन्ट इस्यु डेट कहिले तपाईँले नेसनल आइडी इस्यु भयो भनेर त्यो डेट हालेर सेभ गरिदिनु होला। अब अर्को आउँछ प्यान डिटेल, त्यसमा पनि एड गर्नुहोला। आफ्नो प्यान नम्बर यानि कि व्यक्तिगत प्यान नम्बर बनाउनु भएको छ, त्यो व्यक्तिगत प्यान नम्बर हाल्नुहोला। त्यसपछि इस्यु डेट हाल्नुहोला, कहिले तपाईँले बनाउनु भयो, र प्यान नम्बरको इमेज त्यो जुन ब्राउजमा थिच्नुभयो भने तपाईँको फाइलमा यदि फोटोमा राख्नु भएको छ या त क्यामेरामा यानि कि खिच्न चाहनुहुन्छ भने खिचेर पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफ्नो मोबाइल ब्याङ्किङबाट केवाइसी भेरिफाई गराउन सक्नुहुन्छ। यदि तपाईँ मोबाइलबाट गर्न चाहनुहुन्न भने ब्याङ्कको शाखामा गएर फर्म भरेर पनि केवाइसी अपडेट गर्न सक्नुहुन्छ। अहिले धेरैजनाले सोधिराख्नु भएको छ, केवाइसी नगरे ब्याङ्क नै बन्द हुन्छ त? त्यस्तो होइन। सामान्यतः ब्याङ्क खाता बन्द हुँदैन, तर मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ वा केही अनलाइन कारोबार सेवाहरूमा प्रतिबन्ध आउन सक्छ। त्यसैले समयमै केवाइसी अपडेट गर्नु सबैभन्दा राम्रो विकल्प हो। मेरो सुझाव के छ भने यदि तपाईँको मोबाइल ब्याङ्किङ एपमा केवाइसी अपडेट विकल्प देखिएको छ भने घरमै बसेर अपडेट गर्नुहोस्। यदि विकल्प आएको छैन भने केही समय पर्खनुहोस् वा आवश्यक परे ब्याङ्क शाखामा सम्पर्क गर्नुहोस्। अब तपाईँको ब्याङ्कको मोबाइल ब्याङ्किङ केवाइसी अपडेट विकल्प देखिएको छ कि छैन तल कमेन्टमा यस वा नो अवश्य भन्नुहोस्। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र साथीहरू पनि सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.